नीतिगत निर्णय त्यसले गर्छ जो सरकारमा पुगेको हुन्छ, उसलाई मात्रै मृत्युदण्ड हुन्छ। ढुक्क हुनुहोस्, सेलाएको होइन, ढुक्क हुनु होला, सेलाएको होइन नि, यो सुरु नै भएको छैन, के को सेलाउनु? हामीले रिसिभ मात्रै गरे हो त्यो दिन, राजालाई निर्मल निवाससम्म पुर्याएको, सेलाएको भन्ने होइन। यो भ्रम मिडियाहरूमा आइरहेको छ। म विनम्रतापूर्वक निवेदन गर्छु, संसारको कुनै पनि विज्ञले, कुनै पनि कम्युनिस्ट सिद्धान्तमा PhD गरेकोले मसँग बहस गरोस्। कम्युनिस्ट हुने अनि बहुदल मान्ने यो सम्भव छैन, यो हुँदैन। कम्युनिस्ट कहिले पनि बहुदलवादी होइन। के पढ्नुभयो तपाईँले the capital मार्क्सले लेखेको? के पढ्नुभयो तपाईँले the communist manifesto? के पढ्नु? यो बाहेक अरू यिनीहरूले बोलेको एउटै मात्रै कुरा बोले, उसले चाहिँ यति लुट्यो मैले चाहिँ लुट्न नपाउने, यो मात्रै बोले संसद। हेर्नुहोस्, बोल्न पाउने स्वतन्त्रतामा के बोले? उसले पनि त हत्या गरेकै थियो नि 28 सालमा, मैले मान्छे काट्न नपाउने यो बोले। यिनीहरूले बोले अरूहरूले ठग्न पाउने मैले ठग्न नपाउने, यो स्वतन्त्रताले यही दियो। कृपया तपाईँ साँचो तपाईँको प्रेमीलाई माया गर्नुहुन्छ भने, युवा भन्नाले महिला पनि हुन्छ पुरुष पनि हुन्छ, सबैको नेतृत्व श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव वैभव छ। उहाँ हो नेता, अरू कोही नेता होइन। कम्युनिस्टहरूले भन्ने गरे जस्तो जमिन कसको जोत्नेको भन्नेलाई जवाफ व्यवहारबाट दिनुभएर आज बेलुकासम्म अर्काको जमिनमा काम गर्दै गरेको एउटा जोधाहा किसान, एउटा कृषि मजदुर भोलिपल्ट बिहान उठ्ने बित्तिकै ओछ्यानमा उसैलाई थाहा थिएन उसको भगवानले उसलाई जोत्दै गरेको जमिनको आधा जमिनको मालिक बनाइदिइसकेको थियो। टाइगरभन्दा अगाडि जानुहुनेछ। साथीहरू, अहिले राजावादी भन्न नहिचकिचाउनुहोस् भन्दै हुनुहुन्थ्यो पशुपतिजीले। पशुपतिमा शिवरात्रिमा भेला भएका लाखौँ नागरिकहरूले पशुपतिमै पनि देशका शासक, प्रशासक, चालक, सञ्चालक भन्नेहरूलाई चोर भनेर नारा लगाए। पशुपतिमा शिवरात्रि मनाउँदा म पनि पुगेको थिएँ त्यहाँ। अनि फागु पूर्णिमामा फागु खेलिरहेका युवाहरू चोर भनेर नारा लगाइरहेका थिए। देशैभरि, एक ठाउँ मात्रै होइन, फेरि देशैभरि फागुको एउटै नारा थियो, यी देशका नेता, यो व्यवस्थाका पक्षधर, एमसीसीका पक्षधर, महाकाली सन्धि गर्नेहरू, असमान सन्धि सम्झौता र राष्ट्रघाती विधेयक नागरिकता सम्बन्धी ल्याउनेहरू चोर हुन् भनेर भगवानका अगाडि भनेकोमा भगवानले पनि तिमीले ठिकै भन्यौ भनेर झन् धेरै आशीर्वाद दिएर अहिले त्यो सङ्ख्या बढेको बढै छ सबैतिरबाट। म विनम्रतापूर्वक निवेदन गर्छु, सबैतिर लोकप्रियता तिम्रो के छ, कति लोकप्रिय छु भन्ने कुरो देखाउन त चुनावबाट भन्दै थिए। उहाँहरू जहाँ जहाँ गयो त्यहीँ त्यहीँ चोर आयो चोर आयो भन्ने नारा लाग्छ। को लोकप्रिय छ? राजा जहाँ जाँदा पनि फुलको वर्षा हुन्छ, बाँकी खोज्नु के छ? अघि भनिएको यो देशमा अब सबै दलमा कङ्ग्रेसभित्र पुरै महामानव बीपी नेपाली कङ्ग्रेसको संस्थापक, उहाँले राष्ट्रियताका सवालमा मेरो र राजाको घाँटी एउटै तरवारमा छ भन्नुभएको थियो। त्यसैले सच्चा नेपाली कङ्ग्रेस यो देशमा कोही छ भने उहाँहरू सबै राजावादी हुनुहुन्छ। तर विदेशी दलाल नेपाली कङ्ग्रेसको एउटा खेमासँग असन्तुष्ट भएर हामी राजा मान्ने कङ्ग्रेसहरू बेग्लै हुन्छौँ भनेर बेग्लै पार्टी उहाँहरूले गठन गर्नुभयो। बधाई छ उहाँहरूलाई। एमाले भित्रै भएका साथीहरू, यो एमाले देशघाती भयो, मुलुकमा राजा चाहिन्छ, किनकि यो गणतन्त्र भन्ने स्थापित भन्ने दिनभन्दा अगाडिसम्म उहाँहरूको विधानमा, उहाँहरूको घोषणापत्रमा मैले सबै पढेको छु, फेरि सबै कहीँ पनि उहाँहरूले व्यवस्थाको विरोध गर्नुभएको थिएन।
एउटा संवैधानिक राज संस्था सहितको संविधानै मान्नुभएको थियो। एउटा षड्यन्त्र पश्चात उहाँहरूले हामी गणतन्त्रवादी भनेर पछि मात्रै लेख्नुभएको डकुमेन्टहरू। स्वतन्त्र साथीहरू जति हुनुहुन्छ धेरैले, मैले लेखेको छु मेरो फेसबुकमा, म स्वतन्त्र राजावादी हो भनेर लेखेको छु। देशैभरि साथीहरूले सेयर गर्नुभएको छ, स्वतन्त्र राजावादी। अनि मलाई विद्वानहरूले भने, सङ्गत त छ, धेरै वर्ष विश्वविद्यालय अन्तर्गत विद्यालय अन्तर्गत पढाएँ स्वदेशी विदेशीहरू, होइन स्वतन्त्र राजावादी यस्तो पनि हुन्छ? मैले भने तपाईँहरूले स्वतन्त्र वाम बुद्धिजीवी भनेर नेपालका ठुल्ठुला मिडियाले समाचार बनाउनुहुन्थ्यो त। अस्ति केही समय अगाडि साहित्यकार शारदा शर्माले पनि स्वतन्त्र वाम भनेर एकजना लेखकलाई लेख्नु भएको छ। त्यो कसको नाम लेख्नुभयो मैले भनिरहन जरुरी छैन, अनावश्यक झुटो कुराको प्रचार किन गर्ने। स्वतन्त्र वाम बुद्धिजीवी, स्वतन्त्र वामपन्थी नेता भनेर भन्थे कुनै समय पद्मरत्न तुलाधरलाई। मान्छ जर्मनीको, रसियाको, माओ, चाइनाको, त्यसलाई त परतन्त्र भन्नुपर्छ। स्वतन्त्र भनेको राजा मान्ने मात्रै हो, नेपालको मात्रै इजम, नेपालको मात्रै दर्शन, नेपालको मात्रै विचार मान्ने भनेको राजावादी हो। त्यो राजावादी मात्रै स्वतन्त्र हो। राजावादी बाहेक कुनै पनि दलका मान्छेहरू स्वतन्त्र हुन सक्दैनन्, परतन्त्र हुन्छ त्यो। अहिले नेपालमा जे छ त्यो लोकतन्त्र होइन, यो परलोकतन्त्र हो। यसले हामीलाई परलोक पुर्याउने बाहेक केही गर्दैन। विदेशीहरूको पन्जामा मैले निवेदन गर्न खोजेको के हो भने, स्वतन्त्र कोही छ भने त्यो राजावादी छ, एक। दोस्रो, हामीले सञ्चार माध्यमहरूमा देख्यौँ, अब प्रतिस्पर्धा भयो, एक आपसमा झगडा गर्न थाले, कुनै एउटा प्रदर्शनको जस लिनका लागि यो प्रतिस्पर्धाले अब राजाका सम्बन्धमा, यो आन्दोलनका सम्बन्धमा प्रत्युत्पादक भूमिका खेल्नेछ। यो समाचार चाहिँ राजालाई स्वागत गर्न एयरपोर्ट अगाडि आएको जनमहासागरको कभरेजभन्दा बढी थियो। प्रतिक्रिया मसँग पनि लिनुभएको थियो, मैले जवाफ दिएको थिएँ, हो प्रतिस्पर्धा छ, थियो, कार्यक्रमपछि देखियो, तर यो प्रतिस्पर्धा एमसीसी ल्याउन होइन, राजा ल्याउन हो। कति राम्रो प्रतिस्पर्धा, प्रतिस्पर्धा छ। युवा शक्ति, शाही युवा शक्तिको पनि प्रतिस्पर्धा छ, गर्ने हो, मजाले गर्ने हो, तर के का लागि प्रतिस्पर्धा गर्ने हो? स्वदेश भक्तिका लागि प्रतिस्पर्धा गर्ने हो। विदेशीलाई खुसी बनाउन, अर्कै विदेशीलाई खुरुखुरु नागरिकता दिने कानुन ल्याउन प्रतिस्पर्धा होइन। प्रतिस्पर्धा विदेशबाट युएसएआईडी को पैसा कसले बढी खाने भन्ने प्रतिस्पर्धा होइन, राजा ल्याउने प्रतिस्पर्धा हो। छ। अहिले देशमा तपाईँले हेर्नुहोस्, विभिन्न सङ्घ सङ्गठन, मञ्च, परिषद इत्यादि अभियान राजा ल्याउनका लागि एक आपसमा तछाड मछाड गर्दै प्रतिस्पर्धा गरिरहेका छन्। यो प्रतिस्पर्धाबाट राजा विरोधीहरूले किञ्चित खुसी हुने अवस्था छैन। तपाईँ रुने दिन आउँदैछ, यही प्रतिस्पर्धाले रुवाउँछ। यसैले खुसी नहुनु होला, तपाईँका लागि यो खुसीको खबर होइन। ठुल्ठुला अक्षरमा छाप्नु भयो प्रतिस्पर्धा छ भनेर, जस लिन प्रतिस्पर्धा गरे भनेर, खुसीको होइन, तपाईँको विनाशको खबर हो विदेशीबाट चल्ने सञ्चार माध्यमहरूको पनि। यसैले यो प्रतिस्पर्धामा मैले अघि भन्दै थिएँ, नेपालमा कङ्ग्रेस कोही छ र त्यो राजावादी छैन भने त्यो बीपी विरोधी हो। बीपी महामानव हुनुहुन्थ्यो, बीपीले यो मुलुकका लागि राजा चाहिन्छ भन्नुहुन्थ्यो। मेलमिलापको नीति लिएर विदेशबाट नेपाल फर्कनु भएको। अब कम्युनिस्टको कुरा गरौँ। कम्युनिस्ट म विनम्रतापूर्वक निवेदन गर्छु, संसारको कुनै पनि विज्ञले, कुनै पनि कम्युनिस्ट सिद्धान्तमा पीएचडी गरेकोले मसँग बहस गरोस्। कम्युनिस्ट हुने अनि बहुदल मान्ने यो सम्भव छैन, यो हुँदैन। कम्युनिस्ट कहिले पनि बहुदलवादी होइन। के पढ्नुभयो तपाईँले the capital मार्क्सले लेखेको? के पढ्नुभयो तपाईँले the communist manifesto? के पढ्नुभयो? कम्युनिस्ट हुने अनि बहुदलवादी हुने यो मूर्खतापूर्ण काम कम्युनिस्टले नेपालमा गरिरहेका छन्। यो कुरा बुझ्नुभयो कम्युनिस्ट पार्टीको महासचिव डाक्टर त्यति बेला केशरजङ रायमाझीज्यूले, र उहाँले कम्युनिस्ट पार्टीको महासचिव हुँदाहुँदै राजा महेन्द्रको 2017 साल पुस 1 गतेको कदमलाई साँच्चै कम्युनिस्ट त महेन्द्र हुनुहुँदो रहेछ भनेर अनि स्वीकार गर्नुभयो राजा महेन्द्रको कदमलाई। मलाई थाहा छ नि, कङ्ग्रेसका पुराना साथीहरू तपाईँहरू भन्नुहोस् त, कम्युनिस्ट र राजाको साँठगाँठ छ भनेर तपाईँहरूलाई आरोप लाउनु भएको हो कि होइन? स्वागत नेपाल छ यहाँ साक्षी। हामी विद्यार्थी ज्ञान गुण लिनका लागि भित्रभित्रै सिक्ने बुझ्ने काम गरिरहेका थियौँ। कङ्ग्रेसले कम्युनिस्टलाई लगाउने आरोप एउटै थियो, कम्युनिस्टहरू राजावादी हुन्, साँठगाँठ, उहाँहरूको विवाहको सम्बन्ध पनि लगभग भारदारी नातागोता भएकाहरूसँग कम्युनिस्टहरूको थियो। उदाहरण दिनुहुन्छ। हामीलाई थाहा छैन निलाम्बर आचार्यज्यूको इतिहास, हामीलाई थाहा छैन डाक्टर केशरजङ रायमाझीज्यूको। कम्युनिस्ट हुने बहुदलवादी हुने यो नेपालमा सारा नेपाली र नेपालका कम्युनिस्ट कार्यकर्ताहरूलाई भ्रम छरिएको छ। आजै मुक्त हुनुहोस्, कम्युनिस्ट बहुदलवादी हुन सक्दैन, उहाँहरूको सिद्धान्तले यो दिँदैन। कम्युनिस्ट भनेको के हो? सर्वहारा वर्गको अधिनायकत्व। यो कम्युनिस्ट तपाईँले जेसुकै आएर लेखेर हुन्छ। अब कम्युनिस्ट भनेको नेकपा एमाले हुने अनि भोट राप्रपालाई हालेनौ भने पार्टी सदस्यताबाट खारेज गरिदिन्छु भनेर खारेज गरिदिएको होइन र केपी ओलीज्यूले राम्रै गर्नुभयो। त्यति चाहिँ त्यति त हो थियो, तर एमालेलाई भोट हालेन भनेर राप्रपाको सदस्यता खारेज गर्ने पनि त यो देशमा राजावादीहरू भयो नि। जे भयो भयो त्यति बेला चुनावका लागि गरेका थियौँ, चुनावका लागि जे पनि गर्छ, गर्न मिल्छ भन्छ कसैले भने, यदि चुनावका लागि मात्रै हो भने तपाईँले राजनीति गर्नुभएको थिएन, तपाईँले राजनीतिक वेश्यावृत्ति गर्नुभएको थियो। It was purely the political prostitution, राजनीतिक वेश्यावृत्ति थियो। त्यो राजनीतिक वेश्यावृत्तिबाट देशलाई बाहिर निकाल्नु पर्नेछ। अब बोल्न पाइन्न, बोल्न पाइन्न भनेको सुन्दैछु साथी हो, राजाको समयमा 5 चोटि पक्राउ पर्ने मै हो त, मै हो। तर मैले जे कुराहरू बोलेको थिएँ, पक्राउ परेको फेरि भात खाँदै गरेका बाबुआमाका किरिया बसेका मान्छेलाई मासु कोच्याएर होइन नि, पक्राउ परेको विद्यार्थीलाई पढाउँदै गरेका शिक्षकहरूलाई काटेर होइन नि, पक्राउ परेको तिम्रा जस्ता अपराध गरेर होइन। एक दुईवटा कुराहरू भनेको थिएँ। त्यति बेला भनेका कुराहरू तत्कालीन अवस्थामा युवाहरूका कुराहरू थिए। ती युवाका कुरा के थिए भने गाँजा खेती गर्नुपर्छ, छुट दिनुपर्छ, नेपालले पैसा कमाउनुपर्छ, एयरपोर्टमा सुन ल्याउनेलाई पक्राउ गर्ने होइन, स्विजरल्यान्डले जस्तो स्वागत गर्नुपर्छ, स्विजरल्यान्ड जस्तो हुनुपर्ने नेपाल। यी कुराहरू थिए। प्रशासनका मान्छेहरूले बडा महारानी ऐश्वर्या राजलक्ष्मी देवी शाहको त्यति बेला लेखिएको कविता, मैले तत्कालीन भनेको स्वर्गीय बडा महारानीको आकाश र धरती बीचको कुहिरो हटाइदेऊ तिमी भन्ने कविता छ, शान्तिको ध्वनि छर्दै जाऊ भन्ने शीर्षकको कविता। त्यो आकाश र धरतीको बीचमा कालो बादल जस्तो राजा र जनताको बीचमा केही काला बादलहरू थिए। त्यो बादल फाट्ने गरिकनको अबको राजाको उपस्थिति हुनेछ। अब किनकि हिजो कहाँ बादलहरू थिए त्यसको पनि राम्रोसँग मूल्याङ्कन भएको छ। अहिले राजाबाट हामीले चाहेको भन्न खोजेको यो हो। यसैले त्यो बोल्न पाइन्न भन्नेहरूले बोल्न पाउने बेलामा के के बोले, यिनले के के बोले हेर्नुहोस् त। अश्लीलता, फोहोरी र अश्लील शब्द बाहेक यिनले के बोले? ओलीले देउबालाई गरेको गाली हेर्नुहोस्, गालीले त्यो देउबाले अर्को प्रचण्डलाई गरेको हेर्नुहोस्, प्रचण्डले फेरि अर्को। यो बाहेक अरू यिनीहरूले बोलेको एउटै मात्रै कुरा बोले, उसले चाहिँ यति लुट्यो मैले चाहिँ लुट्न नपाउने, यो मात्रै बोले संसदमा। हेर्नुहोस्, बोल्न पाउने स्वतन्त्रतामा के बोले? उसले पनि त हत्या गरेकै थियो नि 28 सालमा, मैले मान्छे काट्न नपाउने, यो बोले यिनीहरूले। यिनीहरूले बोले अरूहरूले ठग्न पाउने मैले ठग्न नपाउने, यो स्वतन्त्रताले यही दियो। अरूले जनताको पैसा यति ठग्न पाउने मैले चाहिँ नपाउने, म मात्रै दुधले नुहाउनु पर्ने, यिनीहरूले संसदमा यही बोले। यही बोल्नका लागि थियो लोकतन्त्र, बोल्न पाउने स्वतन्त्रता। बोल्न पाउने स्वतन्त्रता। पञ्चायतकालमा जस्तो विद्यार्थीले के बोल्न पाउँथे? एनडिएफ भन्ने थियो, नेसनल डेभलपमेन्ट फन्ड। ब्याचलर पढ्दै गर्ने साथीहरूलाई सरकारले, अहिले हामी रिसर्च गराउँछौँ नि, प्रोजेक्ट वर्क, त्यो प्रोजेक्ट वर्क जस्तो अलिकति पैसा दिएर 6 महिना गाउँमा जाऊ, गाउँमा गएर तिमीलाई के के भन्न मन लाग्छ सरकारलाई त्यहाँ रिसर्च गरेर फर्केर आएर हामीले देऊ। अनि योजना आयोगले त्यही एनडिएफ मार्फत विद्यार्थीलाई दिएको केही थोरै खर्चबाट अनि जति उसको फाइन्डिङ हुन्थ्यो रिसर्चको त्यसलाई राखेर योजना आयोगले योजना बनाउँथ्यो। त्यो पो हो त बोल्न पाउने भनेको। सरकारमा यो गर्नुपर्छ, यसो गर्नुपर्छ, युवाका भावना यी छन्। अहिले बोल्न पाउने मान्छेलाई विवाह गरेको भोलिपल्टै श्रीमतीसँग श्रीमानले राम्रो अनुहार पनि हेर्न नपाई, श्रीमानको अनुहार श्रीमतीले हेर्न नपाई, बेचिदिए विदेशतिर। यो युवा बेचुवा व्यवस्था। अनि युवाहरू रमाउला साइली 40 कटेसी भन्दै उता लाग्ने, यता घरमा त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू भन्दै सिरानी भिजाएर हाम्रा चेलीबेटीहरू रोइरहने, अनि बाकसमा भरिएर आउनुपर्ने। यिनले विदेशबाट बाकसमा भरेर आएका लासमा पनि ट्याक्स उठाएर खाए। यस्तो दारुण चित्र पृथ्वीमा कहीँ हुँदैन। यिनको स्वतन्त्रता यही थियो। अब म सबै देशभरिका युवा साथीहरूलाई कृपया तपाईँ साँचो तपाईँको प्रेमीलाई माया गर्नुहुन्छ भने, युवा भन्नाले महिला पनि हुन्छ पुरुष पनि हुन्छ, युवक पुरुष हुन्छ, युवती महिला हुन्छ, युवक र युवतीको साझा नाउन युवा हुन्छ, युथ। म देशभरिका युवा साथीहरूलाई भन्न चाहन्छु, तपाईँले विवाह गर्ने योजना बनाइरहनु भएको तपाईँको प्रेमीले यो देश छोडेर जान नपर्ने हो भने तपाईँहरू दुवैजना एकअर्कामा आलिङ्गनरत रहेर प्रेम बाँडिरहने हो भने तपाईँले यो व्यवस्था अन्त्य गर्न उठ्नै पर्छ, नभए तपाईँ तपाईँको प्रेमीलाई माया गर्नुहुन्न। तपाईँ तपाईँको प्रेमिकालाई साँच्चै माया गर्नुहुन्छ भने तपाईँले यो व्यवस्था ढाल्नै पर्छ, नभए तपाईँ प्रेम भनेर धोका दिइरहनु भएको छ। प्रश्न हो, किनकि तपाईँको जोडीलाई यो व्यवस्थाले फुटाइदियो, तपाईँको जोडीलाई यो व्यवस्थाले छुटाइदियो। तपाईँका बुवा आमाहरू जो डाँडामाथिका घामजुन बनिसक्नु भएको थियो, मर्ने बेलामा पनि तपाईँले अनुहार हेर्न नपाउने बनाइदियो। मर्ने बेलामा आफ्ना छोरा बुहारी छोरीहरूका अनुहार हेर्न चाहने आमाहरूले अनुहार हेर्न नपाइकन अस्ताउनु पर्यो। देशैभरिका युवा साथीहरू, प्रेमी साथीहरू, तपाईँ तपाईँको प्रेमिका छान्दा, तपाईँ तपाईँको प्रेमी छान्दा यो कुरा पत्ता लगाउनुहोस् कि तपाईँको त्यो प्रेमी वा प्रेमिका राजावादी हो कि होइन, राष्ट्रवादी हो कि होइन। त्यो राजावादी होइन भने, त्यो राष्ट्रवादी होइन भने जसले आफ्नो देशलाई प्रेम गर्दैन उसले कसैलाई प्रेम गर्दैन। जसले आफ्नो आमालाई माया गर्दैन उसले कसैलाई माया गर्दैन। निश्चित छ तपाईलाई धोका दिन्छ, यो निश्चित छ। म देशैभरिका युवा साथीहरू यो किन भनिरहेको छु, तपाईको त्यति राम्री प्रेमिका, तपाईको त्यति राम्रो प्रेमी कसले बनाइदियो? यो देशको हावाले बनायो, माटोले बनायो, पानीले बनायो, खोलाले बनायो, पर्यावरणले बनायो, वातावरणले बनाएर यो देश जनता र राजा मिलेर बनायो। त्यसलाई यिनीहरूले भत्काए, बिगारे, ध्वस्त गरे। आज पनि राजा पञ्चायत व्यवस्था भइरहेको भए यिनीहरूले बेचेर खाएका दर्जनौं उद्योग धन्दाहरू बिक्री हुँदैन थिए। तपाईँको प्रेमी यहीँ हुनुहुन्थ्यो नेपालमै हो, पढ्न जानुहुन्थ्यो, अध्ययन गर्नुहुन्थ्यो, टुरिस्ट बनेर जानुहुन्थ्यो, तर छुटाइदियो यो व्यवस्थाले। म विनम्रतापूर्वक देशैभरिका युवा साथीहरू, हाम्रो शाही युवा शक्तिले भोलि मोटरसाइकल र्याली नारायणहिटी दरबारसम्म गर्दैछ। यो सामाखुसीबाट सुरु हुँदैछ। यो शाही युवा शक्तिको मात्र होइन, यो सबैको हो। नेतृत्व कसको यो नहेर्नुहोस्, नेतृत्व म हो यो नभन्नुहोस्, नेतृत्व म हो कसैले भन्नु नपत्याउनुहोस्। कसैले पनि यो आन्दोलनको, राजा फर्काउने आन्दोलनको नेतृत्व म हो, मेरो सङ्गठन हो भन्नु नपत्याउनुहोस्, किनकि सबैको नेतृत्व श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव वैभव छ। उहाँ हो नेता, अरू कोही नेता होइन। संरक्षक हो, नेतृत्व हो। घरको अभिभावकले म नेता हो भनिरहँदैन, छोराछोरीले हजुर हो भनेर सम्मति दिइराख्नु पनि पर्दैन। त्यसैले नेतृत्व कसैले भन्छ भने यो नागरिकहरूको तर्फबाट चाहिँ अस्वीकार गर्नुपर्छ। हामी सबै स्वतन्त्र हौँ, देशभक्त हौँ, स्वतन्त्र राजावादी हौँ र विनम्रतापूर्वक म निवेदन गर्छु कि अबको के हो त, रोड म्याप के हो, मान्छेहरू सोधिरहेका छन्। मैले यस पूर्व पनि भनेको थिएँ, अबको रोड म्याप जनतालाई प्रजातन्त्र, नेतालाई नियन्त्रण, यो हो। नागरिकले केही दलहरूले चाहे जस्तो राजा संवैधानिक मात्रै बनेर चुप लागेर ठुलो ठुलो हेरेर बसिरहने चाहेका छैनन्। नागरिकले यी नेतालाई छडी लगाउन् अब राजाले भन्ने चाहेका छन्। नागरिकले यी नेताले यत्रो वर्ष लुटेर खाएको एक एक पैसा राज्यकोषमा फिर्ता गरून् भन्ने चाहेका छन्। नागरिकले भ्रष्टाचारको समूल अन्त्य गर्न भ्रष्टाचारीहरूलाई जेल हालेको हेर्न चाहेका छन्। केवल राजा फर्किएर सिंहासनमा बसेको मात्रै हेर्न चाहेका छैनन्। मलाई केहीले प्रश्न गर्नुभयो, राजा फर्कँदैमा केही हुन्छ? राजा यस पूर्व पनि नभएको हो र संवैधानिक राज संस्था भएको बेलामा प्रश्न गरेका थिए। हो, हुँदैन, तबसम्म हुँदैन जबसम्म राजा फर्किएर यी नेताहरूले एक एक कम्बोडियासम्ममा लगेर थुपारेको नेपालको सम्पत्ति फिर्ता हुँदैन, तबसम्म हुँदैन। त्यसैले हिजो जस्तो मात्रै होइन हामीलाई चाहिएको राजा, हामीलाई चाहिएको राजा राजा महेन्द्र जस्तो हो, जो साँचो अर्थमा यो विश्वमा ती कम्युनिस्टहरूले भन्ने गरे जस्तो जमिन कसको जोत्नेको भन्नेलाई जवाफ व्यवहारबाट दिनुभयो र आज बेलुकासम्म अर्काको जमिनमा काम गर्दै गरेको एउटा जोधाहा किसान, एउटा कृषि मजदुर भोलिपल्ट बिहान उठ्ने बित्तिकै ओछ्यानमा उसैलाई थाहा थिएन उसको भगवानले उसलाई जोत्दै गरेको जमिनको आधा जमिनको मालिक बनाइदिइसकेको थियो। त्यो भगवान राजा महेन्द्र हुनुहुन्थ्यो। संसारको कुनै कम्युनिस्ट पार्टीले, कुनै क्रान्तिकारी भूमि सुधारले, कुनै लोकतान्त्रिक प्रजातान्त्रिक प्रगतिशील भूमि सुधारले यसरी जोत्दै गरेको जमिनको मालिक साँचो अर्थमा एउटा मजदुरलाई बनाइदिएको थिएन।
हो, यस्तो राजा चाहेको छ नेपालले। भ्रष्टाचारीहरूको समूल अन्त्य चाहेको छ। अख्तियारमा दलहरूको नियन्त्रण मुक्त, सोझो राजाबाट अख्तियारको प्रमुख नियुक्त गरिने र नेताले गरेको कुनै पनि भ्रष्टाचारमा कम्प्रोमाइज नगरिकन कारवाही अगाडि बढाउने अख्तियार प्रमुख र अख्तियारका आयुक्तहरू भएको संविधान चाहेको छ। कस्तो चाहेको छ? हिजो जस्तो राजा हुँदैमा हुँदो रहेछ त भन्नेहरूलाई सिधा छ जवाफ हुँदैन, तर हुन्छ देशको सुधार। त्यो कसरी हुन्छ भने सिधा सिधा, यसै भनिएको होइन। जनतालाई प्रजातन्त्र, नेतालाई नियन्त्रण, त्यसै भनिएको होइन। त्यो भनेकै स्वतन्त्रता हुन्छ नागरिकहरूलाई। मृत्युदण्ड नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड। अनि भन्छन् मान्छेहरू मृत्युदण्ड हो भने सबभन्दा पहिला स्वागत नेपाललाई गर्छन् होला नि त, तपाईँलाई नै गाह्रो हुन्छ। सबभन्दा पहिलो मृत्युदण्ड मलाई दिइयोस् र इतिहास बनाइयोस्, तर मृत्युदण्ड चाहिन्छ। मृत्युदण्ड दिने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई हो। पत्रकारहरूलाई तर्साउँछन्, मृत्युदण्ड आयो भने पत्रकारहरूलाई पनि अभिव्यक्ति स्वतन्त्रता के के भनेर मृत्युदण्ड दिन्छन्। त्यस्तो होइन। मृत्युदण्ड दिने त्यसलाई मात्रै, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई। नीतिगत निर्णय कसले गर्छ? पत्रकारले गर्छ। नीतिगत निर्णय लेखकले गर्छ, नीतिगत निर्णय मजदुरले गर्छ, श्रमिकले गर्छ, किसानले गर्छ, कसले गर्छ? नीतिगत निर्णय त्यसले गर्छ जो सरकारमा पुगेको हुन्छ, उसलाई मात्रै मृत्युदण्ड हुन्छ। ढुक्क हुनुहोस्। यसैले अहिले हामीले भनिरहेको स्वतन्त्र राजावादीहरूले के भनिरहेका छौँ भने यस्तो व्यवस्था हामी चाहिरहेका छौँ जहाँ हामीले भनेका कुराहरू जति छन् नि ती कुराहरू नेतालाई चाहिँ मन नपर्ने, जनतालाई मात्रै मनपर्ने कुरा भनेका छौँ। त्यही भएर दलहरू डराइरहेका छन्। नेतालाई मृत्युदण्ड दिएको मनपर्छ? पर्दैन। जनतालाई मनपर्छ, किनकि मृत्युदण्ड जनताले पाउँदैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने ती शोषक ठालु भुँडे र टाउकेहरूले मात्रै पाउँछन्। यसैले जनतालाई मनपर्छ यो कुरा, नेतालाई मन पर्दैन। हामी नेतालाई मन नपर्ने, जनतालाई मनपर्ने एजेन्डामा छौँ। चुनाव जितेर पदमा गएको मान्छेलाई पदबाट तल झारिदिएको मनपर्छ? चुनाव जितेर गएको छ, तैँले जे भनेर जितेर आएको थिइस्, अहिले त अर्कै गलत काम गरिस्, देश बेच्न लागिस्, तँलाई मेरो मत फिर्ता लिएर तल झार्छु, यो मनपर्छ? नेतालाई मन पर्दैन। नेतालाई मन नपर्ने व्यवस्था हो, तिनका लागि अलोकतान्त्रिक होला, तर जनतालाई यही मनपर्छ। यसलाई भन्छ प्रत्यावहन। पञ्चायतको संविधान 2019 को दफा 37 को, सरी धारा 37 को उपधारा 1 को खण्ड च मा राइट टु रिकलको बारेमा लेखिएको छ। प्रत्यावहन गरिएर राष्ट्रिय पञ्चायतका सदस्यलाई फिर्ता बोलाउने। यो हटाएपछि यो कानुनी व्यवस्था ल्याउन मैले 13 वर्ष अगाडिदेखि सम्मानित सर्वोच्च अदालतमा लडेँ। फेरि अर्को जनतालाई मन नपर्ने, नेतालाई मात्रै मनपर्ने राइट टु रिजेक्ट। भोट हाल्दा उम्मेद्वार बहिष्कार गरेर भोट हालिदिने नेतालाई मनपर्छ? पर्दैन, जनतालाई मनपर्छ। हामी जनतालाई मनपर्ने कुरा गरिरहेका छौँ। हुन्छ, मृत्युदण्ड हुन्छ, रिकल हुन्छ, रिजेक्ट हुन्छ, जेल हालिन्छ, देश निकाला गरिन्छ, सबै थोक गरिन्छ। जो जनतालाई चाहिँ मनपर्छ, नेतालाई मन पर्दैन। त्यसैले नेताले भनेको यो बोल्न पाइँदैन, मृत्युदण्ड हुन्छ इत्यादि नपत्याउनुहोस्। हामी जनतालाई मन परेको कुरा त्यही हो। मानवाधिकार, के को मानवाधिकार? अमेरिकामा छैन मृत्युदण्ड, हामीले सिकाउने। चाइनामा छैन, हामीले सिकाउने। इन्डियामा छैन, हामीले सिकाउने। जापानमा छैन, हामीले सिकाउने। भ्रम छोड्नुहोस्। मृत्युदण्ड त्यस्तो व्यवस्थाको राजा चाहिएको। मैले धेरै कुराहरू छन्, अब अरू थोरै साथीहरू ढुक्क हुनुहोला। योजनाका कामहरू भइरहेका छन्। तपाईँ हामी सबैलाई म विनम्रतापूर्वक निवेदन गर्छु, राजा आऊ देश बचाऊ मात्रै होइन, तपाईँ कलाकर्मी साथीहरू अबको कलाको नीति कस्तो हुनुपर्छ संविधानमा, त्यो कृपया नोट तयार गर्न थाल्नुहोस्, नोट तयार गर्न थाल्नुहोस् अनि बुझाउनुहोस्। वेबसाइट आउँछ केही समयपछि, अकाउन्ट आउँछ केही समयपछि, त्यसमा साथीहरूले यस्तो हुनुपर्छ नेपालको अब क्षेत्र यस्तो हुनुपर्छ। नेपालका रैथाने खेलहरू चाहिँ तपाईँको रुख चढ्नेदेखि लिएर छन् त ओलम्पिकमा, यस्ता रैथाने खेलहरूलाई बढी लगानी गर्ने हो भने हामीले झन्डै एक दर्जन जतिमा त सिधा सिधा स्वर्ण पदक रिजर्भ जस्तो प्राप्त गर्न सक्छ। खेल क्षेत्र कस्तो हुनुपर्छ, युवा नीति कस्तो हुनुपर्छ इत्यादि साथीहरूले तयार गरेर अहिले राजाका लागि बुझाउने हो। त्यो पो हो त सहयोग भनेको। अब यस्तो हुनुपर्छ, हामी सबैले सहयोग गरौँ, नोट बनाउन थालौँ, त्यो नोट बनाएर फरवार्ड गरौँ। यसका लागि सबै जति पनि सङ्घ सङ्गठन अभियान इत्यादि हुनुहुन्छ, अरू दलहरू पनि हुनुहुन्छ, दलमा भएका साथीहरूले पनि अब राजा चाहिन्छ भनेर बेग्लै त्यहाँभित्रबाट चाहिँ तयारी गर्दै हुनुहुन्छ सङ्गठन आफ्नो बनाउन। उहाँहरू सबैको एउटा साझा मञ्च, परिषद, फोरम जे भन्नुहोस् त्यो तयार हुन्छ। त्यसमा सबैका तर्फबाट प्रतिनिधित्व, नेपाली जनताको तर्फबाट राजाको स्वागत नारायणहिटी दरबारमा गर्नका लागि आह्वान हुन्छ। अहिले केही साथीहरू आफ्नो आफ्नो ढङ्गले जुन प्रयास गरिरहनु भएको छ यसमा चित्त नदुखाउँ, ठिक छ, हुन दिउँ। प्रजातन्त्रको अभ्यास त हामीले राजा आइसकेपछि पनि त्यहीँभित्र पनि गर्छौँ, पञ्चायतमा पनि निर्वाचन हुन्थ्यो। त्यसैले साथीहरूका विचार बुझ्नुपर्छ, सुन्नुपर्छ। तर एक अर्काले एक अर्कालाई जो राजाको लागि भनेर, देशको लागि भनेर लागिरहनु भएको छ, दोषारोपण गर्ने कुरा अनावश्यक रूपमा यो भन्दा बढी सृजनशील आलोचनात्मक हुन जरुरी छ। गर्ने हो तपाईँको चाहिँ क्रिएटिभ क्रिटिसिजम, त्यसले नराम्रो गर्दैन। अब सबै साथीहरू समक्ष म देशैभरि रहनुभएका साथीहरूमा नआत्तिनका लागि देशैभरिबाट प्रश्न आइरहेको छ, पत्रकार साथीहरूबाट प्रश्न आइरहेको छ। अस्ति एयरपोर्ट अगाडि त्यत्रो प्रदर्शन भयो, त्यसपछि खोइ त आन्दोलन भन्नुभयो। आन्दोलनको घोषणै भएको छैन, आन्दोलनको कार्यक्रमै सार्वजनिक गरेको छैन र त त्यस्तो भयो। तपाईँ पनि कहिलेकाहीँ एयरपोर्ट प्रयोग गरेर घर जाँदा घरका साथीहरू दाजुभाइहरू रिसिभ गर्न आउनुहुन्छ नि एयरपोर्टमा, होइन? हो यस्तै एयरपोर्टबाट राजा घर जानुभएको न हो, अनि एयरपोर्टबाट राजा घर जाँदाखेरि रिसिभ गर्न आउनेको त्यत्रो सङ्ख्या भयो, अनि त्यसपछि खोइ त आन्दोलन, खोइ त आन्दोलन भन्नुहुन्छ। त्यो आन्दोलन थिएन, बाँकी नै छ कार्यक्रम ल्याउन, छलफल हुँदैछ, घोषणा हुन्छ। अनि अस्ति त्यत्रो भयो, अहिले त चुपचाप भयो, यो चाहिँ सकिन्छ भनेर भन्ने गरेको कुरा किमार्थ विश्वास नगर्नु होला, यो फिजाइएको भ्रम हो। केपी ओलीहरू इत्यादि जो जो जहिले जहिले एयरपोर्ट आउँछन् त्यति बेला जान्छन् त त्यहाँ लाम लागेर मान्छे रिसिभ गर्न, अनि त्यो जहिले आन्दोलन हुन्छ। अब अर्को मैले सुन्दैछु, कृपया यसैले सेलाएको होइन, ढुक्क हुनु होला, सेलाएको होइन नि, यो सुरु नै भएको छैन, के को सेलाउने? हामीले रिसिभ मात्रै गरे हो त्यो दिन राजालाई निर्मल निवाससम्म पुर्याएको, सेलाएको भन्ने होइन, यो भ्रम मिडियाहरूमा आइरहेको छ। अब सेलायो अब केही पनि हुँदैन भन्ने देशघाती दलाल विदेशीद्वारा सञ्चालित मिडियामा आइरहेको छ, कि मार्थ विश्वास नगर्नु होला, त्यस्तो होइन। यो प्रसङ्ग, अब यो प्रसङ्ग पश्चात अर्को दुईटा प्रसङ्ग जोड्छु र म अन्त्य गर्छु। आन्दोलन गर्ने रे, यो प्रतिगमनमा जान लाग्यो रे देश, नेपाल आमा कोमामा हुनुहुन्छ, उपचार गरेर घर फर्काएर ल्याउनु हुँदैन, त्यही बाटो प्रतिगमन हुन्छ रे, उताउतै आर्यघाट लगेर जलाउनु पर्छ रे, अग्रगामी हुन्छ रे त्यसो गर्दा। यसो भनेर अब कथित अग्रगामीहरू विदेशी नेताका फोटो पार्टी कार्यालयमा राख्नेहरूले अब आन्दोलन गर्ने रे, जर्मनीको, रसियाको, चाइनाको नेताहरूको फोटो उनको पार्टीको लेटर प्याडमा राख्नेहरूले, पार्टी कार्यालयमा राख्नेहरूले, घरको सिरानीमा राख्ने विदेशीहरूले नेपालमा विदेशीले ल्याइदिएको यो परलोकतन्त्र बचाउन आन्दोलन गर्ने रे। योभन्दा हाँस्ने ठाउँ छ कहीँ? अनि त्यो आन्दोलनको नारा हुनेछ, देश अझै लुटेर खान पाउनै पर्छ उहाँहरूको नारा थियो। देश विदेशीलाई बुझाउनै पर्छ उहाँहरूको नारा यो। एमसीसीमा देश बेच्नै पर्छ नारा उनीहरूको त्यो। देश अग्रगमनतर्फ गइरहेको छ राजा फर्काएर, देश अग्रगमनतर्फ गइरहेको छ। यी प्रतिगामी विदेशी दलालले बन्द गरेका पञ्चायतका सबै उद्योग धन्दाहरू जो विदेशीलाई बेचे त्यो फिर्ता गर्ने अग्रगमनमा देश जाँदैछ। अब प्रतिगामीहरूले विदेशीहरूका फोटा बोकेर फेरि विदेशीकै व्यवस्था बचाउनका लागि आन्दोलन गर्ने रे। देशैभरिबाट यस्तो विदेशीको व्यवस्था बचाउनका लागि कुनै आन्दोलन हुने गर्ने भन्ने भयो भने त्यो आन्दोलनलाई शाही युवा शक्ति लगायत सबै देशभक्त युवाहरूले परास्त गरिदिनेछन्, सडकमै त्यसलाई विलिन गराइदिनेछन्। म विनम्रतापूर्वक निवेदन गर्छु, किमार्थ यस्तो मूर्खता नगर्नुहोला। तपाईहरुलाई शोभा दिँदैन देश बेचेर खान पाउनै पर्छ भन्ने नारा लाउन, तपाईहरुलाई शोभा दिँदैन यो विदेशी व्यवस्था टिकाउनै पर्छ भनेर आन्दोलन गर्न। पहिलो कुरो यो परास्त भइसकेको छ, कसरी गर्छ? आज मात्रै मेरो फेसबुकमा हेर्नुहोला, मैले एउटा समाचार राखिदिएको थिएँ, विदेशीले दिएको पैसाले पुगेन रे, त्यही भएर गैँडाको संरक्षण कार्यक्रम आजदेखि रोकियो। आजको न्युज हो यो समाचार चितवनमा, हैन? अब विदेशीले दिएको पैसा सकिएर गैँडा गणना मात्रै रोकिने होइन, विदेशीले दिएको पैसा बन्द भइसक्यो, तिम्रो व्यवस्थै अब ढल्छ, काम लाग्दैन। म विनम्रतापूर्वक निवेदन गर्छु कि भोलिको यो मोटरसाइकल र्यालीमा सहभागी बनाउँ, परलोकतन्त्र अन्त्य गरौँ, राजतन्त्र स्थापना गरौँ, अग्रगामी व्यवस्था मुलुकको स्वाधीनताको आन्दोलन पुनर्जागरणको महाअभियानलाई सफल पारौँ र यो वास्तविक नेपालको मौलिक जनक्रान्ति अहिले भइरहेको छ, यो ऐतिहासिक मौलिक जनक्रान्तिलाई सफल पारौँ र राज संस्था स्थापना गराएर हाम्रो मौलिक लोकतन्त्रलाई अगाडि बढाएर देशलाई स्वाभिमानी बनाऊँ, समृद्ध बनाऊँ र युवाहरू सबै जागौँ। विनम्रतापूर्वक निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। नमस्कार। भवतु सर्व मङ्गलम।